नमस्कार, म चेतभक्त पौडेल बोल्दैछु। अब हामीले एल ब्याग कसरी पास गर्ने भन्ने सन्दर्भमा हामी जाँदैछौँ। जसमा जब गाडी हाम्रो यहाँबाट अब ओह्रालोबाट गाडी आइसकेपछि यहाँबाट गाडी सुरु हुन्छ। अब म तपाईँलाई स्टार्ट गरेर देखाउँछु र ट्रायलमा जानको लागि गाडी यसरी बिस्तारै यसरी गइएको हुन्छ। जाँदाखेरिमा अब के छ भने अलिकति यताको भाग च्याप्यो भने यता जानको लागि सजिलो हुन्छ, जानको लागि सजिलो हुन्छ। यसरी गएपछि अब जानको लागि सजिलो हुन्छ। अब यसरी अब काट्दैछौँ हामीले, अब काट्दैछौँ गाडी। अब दुई राउन्ड स्टियरिङ खोल्यो, यसरी गएपछि ठ्याक्क सिधा गर्नको लागि गाडी दुई राउन्ड ठ्याक्क स्टियरिङ खोलेपछि टायर सिधा भएको हुन्छ। अब हामीले रोक्नको लागि त्यो सेतो रेखा कटाएर रोक्नुपर्ने हुन्छ पार्किङको लागि। अब हाम्रो गाडी स्टप भयो। अब हामीले के गर्छौँ त भन्दा गाडी अब आफ्नो आफ्नो गाडी अनुसार फरक हुन्छ। अहिले हामीले ड्याटसन गाडीबाट ट्रायलको लागि ड्याटसनको ब्याक गियर हाल्नको लागि अब हामीले यसरी ब्याक गियर हाल्दैछौँ। ब्याक गियर हालिसक्यौँ। अब हामी पार्किङको लागि अथवा ग्यारेजको लागि जाँदैछौँ ट्रायलको लागि। अब हेर्दै जानुहोस्। अब यसरी जाँदैछौँ। अब जाँदैछौँ, काट्दैछु मैले, अब काट्दैछु, काट्दैछ। अब छुन लाग्यो, थोरै खोल्यो, फेरि काट्यो। अब यहाँ यो पोलभन्दा थोरै अगाडि आएपछि यति बेला स्टेरिङ पुरा अब लक गरिसकेको हुनुपर्छ। अब स्टेरिङ लक भइसकेको हुनुपर्छ। गाडी बिस्तारै स्लो मोसनमा जानु पऱ्यो। स्टप पनि पुरै हुनु भएन, स्टप पनि हुनु भएन। अब यसरी जान्छौँ, हेर्दै ठिक छ, अब जानु। अब यसपछि अब गाडी हामीले यताको अहिले हामीले कुन पोल लेफ्ट साइडको लुकिङ ग्लास हेरिरहेका थियौँ, यहाँसम्म तपाईँको गाडी यताको छुँदैन भन्ने थाहा भएपछि अब तपाईँले राइटको लुकिङ ग्लास हेर्नुहोस्। लाइटको अब तपाईँले राइटको लुकिङ ग्लास जबसम्म त्यता उकालो देखिँदैन, उकालो अनि त्यसपछि गएर उकालो देखिन्छ, अनि त्यसपछि गएर ती पोलहरू देखिन्छन्, बल्ल तपाईँले दुई राउन्ड खोल्नुपर्ने हुन्छ। अब दुई राउन्ड खोल्नुपर्ने हुन्छ। अब दुई राउन्ड खोलिसकेपछि एक राउन्ड, दुई राउन्ड खोलेपछि अब तपाईँले के गर्नु पर्यो, दुईटै ग्लास हेर्नुहोस्, कता काट्नु पर्यो। अब गाडीले कता जाँदैछ, दुईटै ग्लास हेर्नुहोस्, ठिक छ, बिचमा छ, फेरि काटेको सिधा गरिहाल्नुहोस्। अब ठिक छ, गाडी बिचमा छ, दुईटैको बिचमा छ भने तपाईँले के गर्नु पर्दैन। अब हाम्रो पार्किङको लागि चारवटा पोल राखिएको छ, सेतो रेखाभित्र गाडी जाँदैछ। अब सेतो रेखाबाट अब पछाडिको भाग कट्यो। अब हामीले के त भन्दाखेरिमा अगाडिको लागि फेरि लिएर जाँदैछौँ भने यसरी तपाईँले अब गाडी रोक्नको लागि तपाईँ तयार हुनुहुन्छ। गाडी रोक्नको लागि ठ्याक्क यहाँ पार्किङमा गाडी पुग्यो। यसरी तपाईँ ट्रायलको लागि पास हुनुहुन्छ। यति गरेपछि तपाईँ अब यहीँ झर्न नि पाउनुहुन्छ, अब सिस्टमले यहाँ झर्न पनि पाउनुहुन्छ। यदि यहाँ झरेर फेरि तपाईँले स्टार्ट मार्नुभयो कि यहीँ गाडी छोडिदिनुहोस्, केही फरक पर्दैन, अगाडि लानु पर्दैन, तपाईँले फेरि अगाडि लगेर अब लिएर जानुपर्छ। यसरी तपाईँले यसको ट्रायलको लागि यसरी गर्दा राम्रो हुन्छ, ट्रायलको लागि दिनको लागि एल ब्यागको। नमस्कार, म चेतभक्त पौडेल, सनराइज ड्राइभिङ स्कुलको सञ्चालक। म विगत 2048 सालदेखि ड्राइभिङ क्षेत्रमा आबद्ध भई देश तथा विदेशमा समेत ड्राइभिङ सम्बन्धी सेवा प्रदान गरिरहेको छु। यदि तपाईँ scooter, motorcycle, jeep, car, van, heavy mini कुनै पनि प्रशिक्षण लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। मेरो मोबाइल नम्बर रहेको छ 9856022036 र अर्को नम्बर रहेको छ 9846059900मा सम्पर्क गर्न सक्नुहुन्छ। यदि यसै विषयमा जानकारी लिन चाहनुहुन्छ भने लर्न विथ चेतभक्त च्यानलमा गई सब्सक्राइब गरेर समेत तपाईँले हेर्न सक्नुहुन्छ। धन्यवाद।